नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अलमलमै बित्यो प्रदेशसभाहरुको एक वर्ष। चारवटा प्रदेशले अझै राजधानी र नाम टुंग्याउन सकेनन्। जनसरोकारका विषयमा बहस शून्यप्राय। भएका कर्मचारी केन्द्रमै थुपारेर तल्ला तहका लागि नयाँ भर्ना गर्ने सरकारको तयारी। स्थानीय तहमा जनशक्ति अभाव ज्यूँका त्यूँ रहने संकेत। काठमाडौं तराई द्रूतमार्गको डीपीआर मस्यौदामा सुरुङ थप्ने र दूरी घटाउने प्रस्ताव, लागत भने 6 अर्ब रुपैयाँ बढ्ने आंकलन। भारतले आफ्नो लगानी नभएका आयोजनाको बिजुली किन्न सक्ने निर्देशिका ल्याएपछि नेपालमा विदेशी लगानीकर्ताको चासो, किनबेचको ढाँचा टुंग्याउन दुवै देश छलफलमा। र रेलिगेसन र बढुवाको प्रावधान नै नराखी बी डिभिजन लिग गर्ने एन्फाको तयारी, लिगप्रति क्लब र खेलाडी उदासीन।
संघीय संरचना अनुसार सातैवटा प्रदेशसभाले काम थालेको एक वर्ष पूरा भएको छ, तर प्राय सबै प्रादेशिक संसदले अनुभवको कमी, दक्ष कर्मचारी र पूर्वाधार अभावमा प्रभावकारी भूमिका खेल्न सकेका छैनन्।
सुरु गरौँ प्रदेश 1बाट। यो एक वर्षको अवधिमा 74 दिनमा 97 पटक प्रदेशसभाको बैठक बस्यो। 23 विधेयक पारित भए, तर प्रदेशको नाम र स्थायी राजधानी अझै टुङ्गो लागेको छैन। सत्तारूढ नेकपा भित्रै नाम र राजधानीबारे एकमत नहुँदा प्रदेशसभा अनिर्णित बनेको हो।
यही अधिवेशनभित्र हामी समितिका सभापतिहरूको निर्वाचन सम्पन्न गर्नेछौँ र यही अधिवेशनमा हामी यो राजधानी र नामाङ्करणको विषयलाई पनि प्रवेश गराएर टुङ्गाउने प्रयत्न गर्नेछौँ।
अब प्रदेश 2 को कुरा गरौँ। प्रदेशको नाम, कामकाजको भाषा र राजधानी 2 नम्बर प्रदेशले पनि टुङ्गो लगाउन सकेको छैन। 72 पटक बसेको प्रदेशसभा बैठकले प्रदेश प्रहरी, करारमा कर्मचारी भर्ना लगायत 16वटा विधेयक पारित गर्यो। यस अवधिमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनले प्रदेशसभाको बैठक चर्चामा रह्यो।
सरकारसँग दुई तिहाई छैन। दुई तिहाईको लागि हामीले अनुप्रतिपक्षका साथीहरूसँग हामीले समन्वय गर्नुपर्ने स्थिति छ। उहाँहरूसँग पनि हामी कुरा गर्दैछौँ र एउटा कुरा निष्कर्षमा पुग्ने बित्तिकै तुरन्त अविलम्ब मैले हाउसमा पनि आज रेकर्ड गराएँ कि सरकारको तर्फबाट नाम र राजधानी दुईटा विषय तुरन्त चाहिँ हामी प्रस्तुत गर्छौँ।
प्रदेश 3 को सभाले पनि नाम र स्थायी राजधानीबारे निर्णय गर्न बाँकी छ। काभ्रे, नुवाकोट र हेटौडा मध्ये कुनलाई राजधानी बनाउने भन्ने विषय बहसमै छ। वर्षमा 70 बैठक बसेर 24 विधेयक पारित भए। सुरुमा 4 नम्बर भनिएको प्रदेशको सभाले नाम गण्डकी र राजधानी पोखरा यकिन गर्यो। 24 विधेयक पारित गर्यो। तर एक वर्षमा आवश्यक सबै कानुन बनाइसक्ने घोषणा गरेको प्रदेश 5 सभाले भने अहिलेसम्म 16 विधेयक मात्र पारित गरेको छ। प्रदेशको नाम र राजधानी चयन पनि पेचिलो बन्दैछ। नवलपरासीदेखि बर्दियासम्मको यस प्रदेशमा बुटवल वा दाङलाई राजधानी बनाउनु पर्ने बहस छ। पहिलाको प्रदेश 6ले नाम कर्णाली र राजधानी सुर्खेत बनायो। सर्वसम्मत नाम र राजधानी टुङ्गो लगाउन सक्नु यसको सफलता हो। सभाले 17 विधेयक पारित गरेको छ। यस्तै सुरुमा प्रदेश 7 भनिएको सुदूरपश्चिम प्रदेशको नाम सर्वसम्मत भए पनि राजधानीको विषय भने केही समय तनावपूर्ण रह्यो। अन्ततः कैलालीकै गोदावरीलाई राजधानी तोकियो। सुदूरपश्चिम प्रदेश सभाबाट 17 विधेयक पारित भएका छन्।
यहाँ त यस नो होइन, हुन्छ हुन्न भन्नुपर्छ। अब त्यो सबै कुरा सारा चाहिने पार्टीको कुराहरू मिलाउनु पर्ने, अरू पक्षको कुराहरू मिलाउनु पर्ने, संसदीय दलको कुरा मिलाउनु पर्ने, त्यो सबै छलफलको कुरा, विषयवस्तु सबै विज्ञहरूलाई बोलाउनु पर्ने, त्यो सबै कुरा के अरे समितिमा हुन्छ। अब समितिले बढी समय लिन्छ।
यसबीचमा 3वटा प्रदेशले मात्र नाम र राजधानी तय गर्न सके। प्रदेश 1, 2, 3 र 5 ले अझै टुङ्गो लगाएका छैनन्। यस अवधिमा कानुन, नीति र जनसरोकारका मुद्दामा गम्भीरतापूर्वक छलफलको सर्वथा अभाव देखियो। प्रदेशसभाका विषयगत समितिहरू त निष्क्रिय प्राय रहे। यसले सरकारका कामको संसदीय निगरानीको पक्ष पनि कमजोर रह्यो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ राजनीतिक ब्युरो, काठमाडौँ।
प्रदेश र स्थानीय तहले कर्मचारी अभाव झेलिरहँदा सरकारले भने सङ्घीयताकै भावना विपरीत केन्द्रमै धेरै कर्मचारी रहने व्यवस्था गरेको छ। समायोजन गरेर कर्मचारीलाई प्रदेश र स्थानीय तहमा पठाउने भनिए पनि भएका कर्मचारीलाई केन्द्रमै थुपार्ने र तल्ला तहका लागि नयाँ कर्मचारी भर्ना गर्ने तयारीमा सरकार लागेको छ। यसले प्रदेश र स्थानीय तहले अधिकार प्रयोग गर्न नसक्ने मात्र होइन, सङ्घ र तल्ला तहका सरकार बीचको द्वन्द्व फेरि बढ्ने सङ्केत देखिएको छ।
संविधानले स्थानीय तहलाई यसअघि केन्द्रले प्रयोग गर्दै आएका 2 दर्जन अधिकार दिएको छ, तर कर्मचारी अभावमा स्थानीय तहले ती अधिकार प्रयोग गर्न सकिरहेका छैनन्। कर्मचारीलाई समायोजन गरेर स्थानीय तहमा पठाउनुको साटो सरकार उनीहरूलाई केन्द्रमै थमौती गर्नतिर लागेको छ। सरकारले असारमा केन्द्रमा 45,000 दरबन्दी कायम गरेको थियो। कामको चाप स्थानीय तहमा भएकाले त्यो दरबन्दी केन्द्रलाई धेरै हुने भनेर आलोचना भयो। तर 1.5 महिना पहिले केन्द्रमा 3,000 दरबन्दी थपेर 48,000 पुर्याएको सरकार सङ्घीयताको भावना विपरीत त्यो संख्या 56,000 पुर्याउने गृह कार्यमा लागेको छ।
पहिले करिब 46,000 जति, फेरि 48,000, अहिले करिब 56,000 कर्मचारीहरूको दरबन्दीको व्यवस्था भइरहेछ। केही मान्छेहरूलाई केन्द्रमा राख्ने सोचले फेरि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण हुन्छ, O&M survey गर्दै मिलान गर्दै गइरहेर अब अहिले चाहिँ 56,000 पुर्याउने कुरा छ भन्ने पनि भित्री कुराहरू साथीहरूसँग थाहा हुन्छ, सुनियो। यदि यो हो भने यो गलत हो। एउटा रफ भाषामा भन्ने हो भने अथवा चाहिँ सट्ट हेर्दाखेरि यो स्ट्रक्चर कस्तो पिरामिड जस्तो हुनुपर्थ्यो। स्थानीय तहमा आधा जति कर्मचारी अनि बाँकी आधा प्रदेश र सङ्घमा वितरण हुनुपर्थ्यो।
प्रदेश र स्थानीय तहमा कर्मचारी पठाउन समायोजनको काम अगाडि त बढाइएको छ, तर सचिवहरू सबैलाई केन्द्रमै समायोजन गरिएको छ भने एकाध बाहेक सहसचिवले पनि केन्द्रीय निकाय छाड्नु नपर्ने भएको छ। प्रशासनतर्फका हाल कार्यरत शाखा अधिकृत र उपसचिवलाई प्रदेश र स्थानीय तहमा जानै नपर्ने गरी केन्द्रमै दरबन्दी राखिएको छ, जसका कारण समायोजनका नाममा भएको अहिलेसम्मको प्रक्रिया देखावटी मात्र साबित हुने भएको छ।
अहिले छैनन् कर्मचारी स्थानीय तहमा, जनशक्ति अपुग भएको यतिखेर हो। अब पनि आउँछ आउँछ, समायोजन हुन्छ, समायोजनपछि तुरुन्तै आउँछ, तुरुन्तै आउँदा पनि नजाने भयो। अब अपुगलाई भर्ना गरेर पठाउँछु भन्नु भने त अर्को 1.5 वर्षपछि पुग्ने भयो। अब पहिलो कार्यकाल त कर्मचारी बिना नै सकिने भयो नि जनप्रतिनिधिको, किनकि 1.5 वर्ष सकिसक्यो आश्वासनमै, अब 1.5 वर्ष पनि भर्ना गरेर पठाउन लाग्छ भनेपछि यो लामो अवधि चाहिँ नि तल रेस चाहिँ नि थेगेर बस्न गाह्रो हुन्छ।
स्थानीय तहमा 67,000 र प्रदेशमा 22,000 कर्मचारीको दरबन्दी छ। ती तहमा दरबन्दी अनुसार कर्मचारी खटाउनुको साटो भएका कर्मचारीलाई अनावश्यक रूपमा केन्द्रमै थुपारेर प्रशासन तन्त्रलाई नै बोझिलो र प्रभावहीन बनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
पूर्व एमाले र माओवादी केन्द्र बीचको एकतापछि केन्द्रदेखि तल्लो तहसम्म समायोजनका लागि चारवटा कार्यदल बने, तर कुनैले पनि काम पूरा गर्न सकेनन्। पछिल्लो पल्ट स्थायी समितिले बनाएको शक्तिशाली भनिएको नेता रामबहादुर थापा संयोजकत्वको कार्यदल समेत निष्फल भएको छ।
विगतका तीनवटा कार्यदलले समायोजनको प्रष्ट मार्गचित्र दिन नसकेपछि गत पुस 12 गते थापाको संयोजकत्वमा 9 सदस्यीय कार्यदल गठन भएको हो। स्थायी समितिले कार्यदल बनाए लगत्तै अध्यक्ष द्वयले पुस मसान्तभित्र समायोजनको खाकासहितको प्रतिवेदन बुझाउन निर्देशन दिएका थिए। तर कार्यदलले त्यो सीमाभित्र काम पूरा गर्न त परै जाओस्, मूल विषयमा प्रवेश नै गर्न सकेन। यतिका समय उपलब्धिविहीन बिताएको कार्यदललाई सोमबारको सचिवालय बैठकले 24 घण्टाभित्र प्रतिवेदन दिन निर्देशन गरेको थियो।
स्थायी समितिले एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदललाई आजको सचिवालयको बैठकले तुरुन्तै अर्थात् भोलि नै आफ्नो अहिलेसम्मको कार्य प्रगतिको विवरणसहित प्रतिवेदन सचिवालयलाई बुझाउन निर्देशन दिएको छ। कार्यदलले प्रतिवेदन सचिवालयलाई बुझाइसकेपछि त्यसबारेमा आवश्यक निर्णय सचिवालयले लिनेछ र त्यसअनुसार नै स्थायी समितिको बैठकमा प्रस्तुत गर्नेछ।
शीर्ष नेताहरूका आआफ्नै स्वार्थ र गुटगत स्वार्थका कारण कार्यदलले काम गर्न सकेका छैनन्। प्रभावशाली नेताहरूले क्षमता, अनुभव र पूर्व भूमिका नहेरी आफू निकट व्यक्तिलाई भूमिका दिन खोज्दा संगठन समायोजनको मुद्दा अल्मलिँदै आएको कतिपयको बुझाइ छ। हुन पनि माघ 7 यता कार्यदलको बैठक नै बसेको छैन।
संयोजक थापाले बैठक नबोलाएको भन्दै कार्यदलकै सदस्य असन्तुष्ट छन्।
दुईजना महासचिव र संयोजक रामबहादुर थापा बादल हुनुहुन्छ सचिवालयमै, उहाँहरूलाई तपाईँहरूले किन बैठक नबसालेको, बैठक बसालेर कार्यदलको लाई दिएको टिओआर पूर्ण गरेर ल्याउनुहोस् भन्नु पर्थ्यो र एक दिनभित्रमा प्रतिवेदन बुझाउ भनेर त्यो सम्भव हुन्छ र भने त्यो सम्भव हुँदैन। र अर्को कुरो, सचिवालयले त्यतिखेर मात्र कार्यदल भङ्ग गर्न सक्छ जब कार्यदलले पार्टी विरोधी गतिविधि गर्यो अथवा पार्टीकोले दिएको जिम्मा पुरा गर्न सकेन, त्यति बेला त्यसले भङ्ग गर्न सक्ला अथवा नसिहत दिन सक्ला।
कार्यदलले प्रष्ट खाका तय गर्न नसकेपछि समायोजनको जिम्मा अन्तत शीर्ष तहका सीमित नेताकै हातमा पुग्ने देखिएको छ। यसले केन्द्रीय सदस्यहरूको कार्यविभाजन, पोलिट ब्युरो गठन, जिल्ला कमिटी लगायत भातृ संगठनको नेतृत्वमा आफू अनुकूल व्यक्ति चयन गर्ने शीर्ष नेतृत्वको चाहनालाई नै पूरा गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल दोहोरो घेराबन्दीमा परेका छन्। केन्द्रतिर आफ्नै गुटको नेता व्यवस्थापन गर्न कठिन भइरहेका बेला जिल्लामा पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले समानान्तर अधिवेशन गरेपछि पौडेल थप चेपुवामा परेका छन्।
पौडेलले अहिले पुरै ताकत आगामी महाधिवेशनबाट सभापति बन्नेमा केन्द्रित गरिरहेका छन्, तर उनका लागि त्यहाँसम्मको यात्रा सजिलो देखिँदैन। केन्द्रदेखि गृह जिल्ला तनहुँसम्मै गुट व्यवस्थापन गर्न नसक्दा पौडेल अप्ठ्यारोमा परेका हुन्। गत निर्वाचनमा आफ्नै क्षेत्रबाट बागी बनेका गोविन्दराज जोशीको उम्मेदवारी पौडेलकै उजुरीमा रद्द भएको थियो। त्यही विवाद व्यवस्थापन गर्न नसक्दा लगातार 5 कार्यकाल जितेकै क्षेत्रबाट पौडेल पराजित भए। आफ्नै पार्टीभित्रका प्रतिद्वन्द्वीका कारण चुनाव हारेको बुझेका पौडेलले जोशीलाई कारवाही गरी पुसमा सम्पन्न महासमिति बैठकमा भाग लिनबाट रोके। प्रत्युत्तरमा जोशीले तनहुँमा समानान्तर अधिवेशन नै गरिदिए।
उहाँलाई पनि एउटा अनुभूति के छैन भने मानिसहरू स्वार्थबाटै सम्बन्धहरू गाँसिन्छन्। अझ राजनीति भनेको त राजनीतिभित्र बन्ने गुटहरू भनेको त ती त एक प्रकारको स्वार्थ समूह नै हुन् र त्यहाँबाट स्वयं उहाँ पनि मुक्त हुन सक्नुहुन्न, कुनै पनि नेता पनि मुक्त हुन सक्दैन। त्यो कुरालाई उहाँले स्पष्ट ढङ्गले स्वीकार गर्न नसकेको अर्थात् त्योलाई चाहिँ पालना गर्न नसकेको हो कि।
केन्द्रमा आफ्नै गुटका कोइराला परिवार, पूर्व महामन्त्री प्रकाशमान सिंहको समूहलाई व्यवस्थापन गर्न कठिन भइरहेका बेला गृह जिल्लामै समानान्तर समिति बनेपछि पौडेल सङ्कटमा परेका हुन्। पार्टीको आगामी महाधिवेशनमा महामन्त्री शशाङ्क र केन्द्रीय सदस्य शेखर कोइराला मात्र होइन, पूर्व महामन्त्री द्वय सिंह र कृष्णप्रसाद सिटोला पनि आफै नेतृत्वको तयारीमा छन्। पौडेलको रणनीति पनि उनीहरूकै साथ लिएर पार्टी नेतृत्वमा पुग्ने हो।
उनी अलिकति आफ्नो चाहिँ विवेक प्रयोग गर्नलाई हतारिन्छन्, होइन? अब अलिकति उनको चाहिँ त्यो दायरा पनि चाहिँ के छ भन्दाखेरि चाहिँ अब फराकिलो भएको छैन भन्छन् साथीभाइहरू। रामचन्द्रजीले आफ्नो भएको पोटेन्सियलिटीलाई चाहिँ खेर फालिरहेका छन्। सबभन्दा ठुलो त उनले चाहिँ 75 जिल्ला 77 जिल्ला भएर छ अहिले। त्यो जिल्ला सभा कहाँ उनले चाहिँ उनको फोकस चाहिँ के छ भने अब भनौँ न नेता हुनलाई चाहिने चाहिँ अघि मैले भने आजको दिनमा नेता हुनलाई चाहिने चाहिँ रिजनल शक्तिहरूसँग इन्टरेक्ट गर्नुपर्छ, रिजनल पावरहरूसँग नेपालको जियो पोलिटिक्स बुझ्नुपर्छ।
काङ्ग्रेसका समकालीन शीर्ष नेतामध्ये प्रष्ट बोल्ने र विपक्षीसँग बहस गर्न सक्ने नेतामा गनिन्छन् पौडेल। तर जिल्लादेखि केन्द्रसम्मको घेराबन्दी तोड्न र चिरा परेको साङ्गठनिक धरातल पुर्न नसक्ने हो भने उनका लागि आगामी दिन झनै चुनौतीपूर्ण देखिन्छ। कान्तिपुर समाचारका लागि तनहुँ सहकर्मी प्रताप राणा र क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।
नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटवार्ता गरेका छन्। सत्तारूढ दलका एक अध्यक्ष पुष्पकमल दाहालले भेनेजुएला प्रकरणमा अमेरिकाको आलोचना गरेर विज्ञप्ति जारी गरेपछि सम्बन्ध चिसिएको ठानिएका बेला राजदूत बेरीले आज प्रधानमन्त्री ओलीलाई भेटेका हुन्। गत शुक्रबार प्रधानमन्त्री उपस्थित कूटनैतिक समुदायको भेलामा राजदूत बेरी अनुपस्थित भएका थिए। आज राजदूत बेरी आफै समय लिएर प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए। ओली र बेरी बीचको भेटवार्तालाई पछिल्लो समय नेपाल र अमेरिका बीच दूरी बढ्न नदिने प्रयासका रूपमा लिएको छ। अब बाँकी समाचार। काठमाडौं तराई द्रुतमार्ग फास्ट ट्र्याकको दूरी 3 किलोमिटरभन्दा बढी घटाउन सकिने प्रस्तावसहित विस्तृत आयोजना प्रतिवेदन डीपीआरको मस्यौदा तयार भएको छ। मस्यौदामा 19वटा पुल घटाउन र 3वटा सुरुङ थप्नुपर्ने भनिएको छ। तर लागत भने पहिले अनुमान गरिए भन्दा 6 अर्ब रुपैयाँ बढ्ने भएको छ।
कोरियाली परामर्शदाता कम्पनी सुसुङले 4 महिना लगाई तयार पारेर आइतबार बुझाएको डीपीआर मस्यौदा अनुसार काम भए द्रुत मार्ग 3.34 किलोमिटर घटेर 72.86 किलोमिटर दूरीको हुनेछ। यसमा 6 किलोमिटरका 3वटा सुरुङ मार्ग हुनेछन्। यसअघि भारतीय कम्पनी IL&AFCले 1.35 किलोमिटरको एउटा सुरुङ मार्ग प्रस्ताव गरेको थियो। कोरियाली कम्पनीले बनाएको डीपीआर मस्यौदामा पुल पनि 99बाट 80वटामा झार्ने उल्लेख छ। पुलको संख्या घटे पनि सुरुङ थपिएका कारण फास्ट ट्र्याक बनाउन पहिले अनुमान गरिए भन्दा 6 अर्ब रुपियाँ भन्दा बढी अर्थात् 1 खर्ब 18 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। सेनाले मस्यौदा अध्ययन गरी आवश्यक सुझाव दिएपछि कम्पनीले यसलाई अन्तिम रूप दिनेछ।
समय सीमाभित्रै, आफूलाई दिएको समय सीमाभित्रै यही 20 गते डीपीआर चाहिँ को ड्राफ्ट, फर्स्ट ड्राफ्ट चाहिँ नेपाली सेनालाई चाहिँ बुझाइसकेको छ। अहिले चाहिँ यो डीपीआरको चाहिँ रिभ्यू हुने काम हुँदैछ। नेपाली सेनाले यसको रिभ्यू गरेर यसको आफ्नो कमेन्टहरू समेत के छ त्यो चाहिँ हामीले फेरि परामर्शदाता कम्पनीलाई हामीले दिन्छौँ र हामीले दिएको कमेन्ट अनुसार उसले केही समय लगाएर जहाँसम्म एक महिनाभित्र चाहिँ सबै काम सकिने हिसाब, त्यो डीपीआरको काम सकिने हिसाबले उसले चाहिँ हामीलाई फाइनल डीपीआर चाहिँ हस्तान्तरण गर्छ।
डीपीआर नभएकोले सेनाले आयोजनाको कामका लागि ग्लोबल टेन्डर गर्न सकेको छैन। 4 वर्षमा सक्ने लक्ष्य लिएको आयोजनाले 1.5 वर्षको अवधि गुजारिसकेको छ। 2074 साउनदेखि काम थालेको सेनाले अहिले माटो काट्ने, पुर्ने र रुख काट्ने काम गरिरहेको छ।
अब चाहिँ यसले निर्माणको गति लिने हो, किनभनेदेखि हिजो चाहिँ हामीले माटो कटिङकादेखि लिएर चाहिँ सामान्य कामहरू मात्र यो आयोजनामा भएको छ, ठुला कामहरू भएको छैन। यो आयोजनामा धेरै चुनौतीपूर्ण कामहरू छन्। यसमा चाहिँ टनेल निर्माणको काम छ, अग्ला अग्ला पुलहरू, हाई टेक्नोलोजीका अग्ला अग्ला पुलहरू निर्माण गर्नुपर्ने छ, त्यही अनुसारका स्ट्रक्चरहरू छन्। त्यसो भएको हुनाले त्यसलाई चाहिँ कसरी निर्माण गर्ने भन्ने विषयमा डीपीआर नभइकन त्यसको टेन्डर प्रक्रियामा जाने कुरै भएन। त्यसो भएको हुनाले भर्खर अब डीपीआर आइसकेपछि अब यसको टेन्डर प्रक्रिया त्यसपछि हुन्छ र अनि निर्माण कार्य सुरु हुने हो।
राष्ट्रिय गौरवको यो आयोजना बनेपछि काठमाडौँ तराईको दूरी त घट्छ नै, यसले अर्थतन्त्रमै ठूलो फेरबदल ल्याउने विश्वास गरिएको छ। यसैले सेनाले मस्यौदामाथि जतिसक्दो चाँडो सुझाव दिएर काम अगाडि बढाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सञ्जीव बगाले र नवराज पाण्डे, काठमाडौँ।
मेलम्ची खानेपानी आयोजनाको काम बीचमै छाडेर भागेको इटालियन कम्पनी सीएमसीसँगको ठेक्का सम्झौता रद्द भएको छ। तर बाँकी काम कसरी अघि बढाउने भन्ने बारेमा सरकारले कुनै निर्णय गरेको छैन, जसका कारण मेलम्चीको पानी काठमाडौँ कहिले आउँछ भन्ने अनिश्चय मात्र थपिएको छैन, लागत पनि बढ्ने भएको छ।
मेलम्चीको सुरुङ निर्माता कम्पनी सीएमसीले गत पुस 3 गते एकतर्फी रूपमा ठेक्का तोडेपछि सिर्जना भएको अन्यल चिर्ने गरी सरकारले कुनै ठोस विकल्पसहित निर्णय गरेको छैन। मेलम्ची खानेपानी विकास समितिले सीएमसीलाई ठेक्का तोडिएको पत्र इटली पठाउने बाहेक बाँकी काम अघि बढाउने खाकाबारेको अन्यलले काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानी कहिले खान पाउँछन् भन्ने प्रश्नमै यो आयोजना फेरि रुमलिएको छ।
बाँकी रहेका थोरै कामहरू सम्पन्न गर्नलाई हामीले अब विभिन्न विकल्पहरूमा छलफल गरिरहेकै छौँ होइन। दातृ निकाय एडिबीको सहयोगमा सञ्चालन भएको आयोजना भएको हुनाले हामीले एडिबीकै खरिद प्रक्रिया अनुसरण गरेका थियौँ होइन। अब यसपटक पनि अब एडिबीको फन्ड बाँकी छ होइन, यसकारण एडिबीकै गाइडलाइन अनुसार हुनुपर्ने हुन्छ होइन। र एडिबीले चाहिँ यो अलिकता क्रुसियल भयो र इमर्जेन्सी प्रोजेक्टका रूपमा चाहिँ प्रक्रियाहरू छुट्याउन सकिने चाहिँ जनाएको छ होइन। त्यो अनुसार चाहिँ अगाडि बढ्छौँ हामी।
97% काम सम्पन्न भइसकेको आयोजनाको दाबी छ, तर नयाँ ठेकेदारलाई काम दिएर सक्न भने त्यति सजिलो छैन। लामो प्रक्रियागत चरण पार गर्नुपर्ने समस्याका साथै आयोजनाको काममा अब राजनीतिक, आर्थिक र प्राविधिक चलखेल हुने जोखिम पनि उत्तिकै छ।
आखिर नयाँ प्रक्रिया पनि जानै पर्छ, स्पेसल निर्णय गर्नुपर्छ नै होइन। सामान्य रूपमा लाएर त पानी खान ढिला हुन्छ, फेरि आउने ठेक्कामा उसित पर्ने समस्याहरू त हामीलाई अझै हामीलाई थाहा छैन के के आइपर्छ फेरि होइन। अब दुईवटा ठेकेदारसित हामीले समस्या बनाइहाल्यौँ, पहिला चाइनिजसित गयो, अहिले अब इटालीसित, अर्को आउनेसित पनि एकदम सहज रूपमा जान्छ भनेर त कसैले कल्पना गर्न पनि सकिन्न होइन। फेरि नयाँ तरिकाले काम गर्दाखेरि हिजोको मूल्यमा हुँदैन, मूल्य चाहिँ 2-3 गुणा बढ्छ नै, अब बाँकी कामको पनि बढ्छ। त्यो मूल्य बढ्दाखेरिको पनि आफ्नो ठाउँमा छ, त्यसको आलोचनाहरू आफ्नो ठाउँमा छ।
सार्वजनिक खरिद ऐन अनुसार टेन्डरको प्रक्रियामा जाँदा नियमित रूपमा काम भए पनि आयोजना सम्पन्न हुन 3 वर्ष लाग्छ। सीएमसीले छाडेको काम पूरा गर्न मात्रै 2 अर्ब लाग्ने अनुमान गरिएको छ।
आयोजनाको अवधि बढ्दा लागत पनि बढ्नेछ। 16 वर्षमा सक्ने भनिएको आयोजनाको अवधि उसै पनि बढेर 4 वर्ष ढिला भएकाले लागत 27 अर्ब 76 करोड रुपैयाँ पुगिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
मुटुको जटिल शल्यक्रिया र प्रत्यारोपण बाहेकका सबै विशेषज्ञ सेवा नेपालमै उपलब्ध त भयो, तर जनशक्ति उत्पादन नहुँदा बिरामीको चाप थेग्न अस्पताललाई मुस्किल परेको छ। नियमित जचाउने बिरामीले लामो समय कुर्नुपर्ने भएपछि उपत्यका बाहिरका सरकारी अस्पतालमा सेवा विकेन्द्रित गर्ने र आफै विशेषज्ञ जनशक्ति उत्पादन गर्ने योजना शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रले अघि सारेको छ। तर यसलाई मूर्त रूप दिन स्वास्थ्य मन्त्रालयले ढिलाइ गरिरहेको छ।
मुटुका जटिल शल्यक्रियादेखि विशेषज्ञ सेवामा नेपाल आत्मनिर्भर भए पनि सामान्य जाँच पडतालका लागि पनि मुलुकको अधिकांश भागबाट बिरामीले काठमाडौँ नै धाउनुपर्ने बाध्यता त छँदैछ। काठमाडौँ आइसकेपछि पनि तत्कालै पालो पाउँदैनन्। काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, मनमोहन कार्डियोथोरासिक भास्कुलर सेन्टर लगायत अस्पतालमा बिरामीको चाप दिन प्रतिदिन बढ्दैछ। यसै कारण गङ्गालालले सेवा विकेन्द्रीकरण र जनशक्ति उत्पादनका लागि शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाऊँ भन्दै दुई पटक सञ्चालक समितिबाट निर्णय गरी स्वास्थ्य मन्त्रालयलाई लिखित निवेदन बुझाए पनि कार्यान्वयन भएको छैन।
आखिर कसै न कसैले चाहिँ इभ्यालुएसन त, निड इभ्यालुएसन त गर्नु पर्यो नि, त्यो जिम्मै हामीलाई दिउँ र चाहिँ ट्रेनिङ प्रोग्राम चाहिँ सबै रन गर्ने हामी रन गर्छौँ भन्ने हाम्रो चाहिँ भनाइ हो। अब हामीलाई मात्रै नदिने हो भने कमसेकम सुपर स्पेसलाइज्ड हस्पिटल्सहरू जति पनि छ सर्भिसेस दिइरहेछ, चितवनको चाहिँ बिपी क्यान्सर हस्पिटल छ, भक्तपुरमा मानव अङ्ग प्रत्यारोपण सेन्टर छ, त्यसै गरी यस्तो स्पेसलाइज सेन्टर्सहरूको लागि चाहिँ एउटा एउटा प्रतिष्ठान बनाएर इन्डिपेन्डेन्टली सर्भिसेस रन गर्न दिने हो भने हामीले चाहिँ म्यान पावर प्रोडक्सनमा चाहिँ ठुलो हेल्प गर्न सक्छौँ भन्ने हो।
मुटु रोगको उपचारका लागि नेपालमा हाल 130 जना मुटु रोग विशेषज्ञ र 25 जना मात्र मुटुका शल्य चिकित्सक छन्। सातै प्रदेशमा यो सेवा विस्तार गर्ने हो भने अहिले भएको संख्याको 3 गुणा बढी जनशक्ति आवश्यक पर्छ। जनशक्तिको अभाव पूर्ति गर्ने गङ्गालालको योजनामा मन्त्रालयले भने तदारुकता देखाएको पाइँदैन।
त्योभन्दा बढी अझ सुपर स्पेसियालिटी सर्भिसहरू हुन त त्यो यहाँ सुरु पनि भएको छ, त्यसलाई चाहिँ के छ भन्दाखेरि विस्तार गरेर जाने र योजना छँदैछ। र भविष्यमा चाहिँ के छ भन्दाखेरि त्यसलाई डेभलप गर्दै गएर एउटा हार्ट स्पेसलिस्ट, हार्ट डिजिजको स्पेसलिस्ट डक्टरहरू खास गरी त्यसमालाई उत्पादन गर्ने एउटा संस्थानको रूपमा पनि विकास गर्नुपर्छ भन्ने योजनाहरू छँदैछ। यी सारा कुराहरूको चाहिँ के छ भने प्लानिङ गरेर चाहिँ के भन्दाखेरि अगाडि बढाउने कुरा हो। र यो भन्ने बित्तिकै त बनिहाल्ने कुरा होइन, तर हाम्रो त्यो लक्ष्य, योजना र कार्यक्रममा रहेको छ।
गङ्गालाल अस्पतालले सेवा विकेन्द्रीकरणका लागि जनकपुर अञ्चल अस्पताल र नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा सेवा सुरु गरे पनि अरू प्रदेशमा विस्तार हुन सकेको छैन। सङ्घीयताकै मुद्दामा आन्दोलन गरी राजनीतिमा स्थापित भएका नेता नै उपप्रधान तथा स्वास्थ्य मन्त्री भएका बेला स्वास्थ्य सेवा विस्तारको योजना कार्यान्वयनमा ढिलाइ हुन्छ भने अरूबाट के आश गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेमाली र रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
छिमेकी मुलुक भारतले उसको विद्युत व्यापार निर्देशिका संशोधन गरेसँगै नेपालमा जलविद्युत आयोजना निर्माणमा विदेशी कम्पनीले चासो बढाएका छन्। ठूलो बजारका रूपमा रहेको भारतमा विद्युत निर्यातको बाटो खुलेकाले अमेरिका र चिनिया कम्पनीले लगानीका लागि छलफल सुरु गरेका हुन्।
भारत सरकारले 2 महिना पहिले विद्युत व्यापार निर्देशिका संशोधन गर्यो। निर्देशिकामा भारतको 51% भन्दा कम लगानी भएका छिमेकी देशका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत खरिद नगर्ने व्यवस्था संशोधन गरी भारतीय लगानी नरहेका आयोजनाबाट उत्पादित बिजुली भारतमा बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। पुसमा सम्पन्न ऊर्जा सचिव स्तरीय बैठकमा भारतले नेपाललाई आफ्नो ऊर्जा बजारमा प्रवेश दिन सहमति जनायो। भारतीय बजारमा बिजुली बिक्री गर्न बाटो खुलेसँगै विदेशी लगानीकर्ताले नेपालका जलविद्युत आयोजनामा लगानी गर्न चासो बढाएका छन्। अमेरिकाको ग्रिन इन्भेस्टमेन्ट ग्रुपले 400 मेगावाटको टिला जलविद्युत आयोजनाबारे छलफल गरिरहेको छ भने चिनिया कम्पनीले मर्स्याङदी र लाङटाङको लाइसेन्स नै लिएका छन्।
अहिले धेरै अरेबियन कन्ट्रीहरू, एसियन लगानीकर्ताहरू, मलेसिया, कोरिया लगायतका देशबाट पनि, सिङ्गापुरका बाट पनि लगानीकर्ताहरू आएर सोध्ने ओर्ने कुराहरू सुरु भएको छ।
त्यसैले ओभरअलमा यो इनर्जी ब्याङ्किङको सम्झौता भइसकेपछि जलविद्युत विकासको क्रमलाई चाहिँ जुन बाटो खोल्यो, यसले लगानीकर्तालाई डेफिनेटली आकर्षित गर्छ। किन भन्दाखेरि अब बिजुली नबिक्ने सम्भावना रहेन भन्ने कुराको मेसेज व्यापक रूपमा गएको छ।
अन्तर्देशीय रूपमा विद्युत आदान प्रदान कसरी गर्ने भन्ने बारेमा पनि नीतिगत स्पष्टता छैन। यसका लागि भारतले 2 महिनाको समय मागेको छ। ऊर्जा बैङ्कमा सहमति भए पनि भारतमा कुन कुन समयमा बिजुली पठाउने र उसँग कुन समयमा नेपालले लिने भन्ने टुङ्गो लाग्न बाँकी छ। यसको मोडालिटी टुङ्ग्याउन नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरण छलफलमा छन्।
नेपाल विद्युत प्राधिकरण र भारतको सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी भन्छ, केन्द्रीय विद्युत प्राधिकरणले चाहिँ विभिन्न चरणको छलफल भएर एउटा मोडालिटीमा उहाँहरू पुग्नु भएको छ। यो पछिल्लो हामीले बैठकमा चाहिँ पोखरामा भएको बैठकमा त्यसलाई सहमत भयौँ, त्यसरी अगाडि बढ्ने भन्ने विषयमा। अब त्यसको आधारमा चाहिँ दुई तिनवटा कुराहरू हामीले गर्नुपर्ने हुन्छ।
नेपालमै पनि माग अनुसारको विद्युत उत्पादन नभएकाले तथा भारतीय बजार खुला भएकाले चासो देखाउने लगानीकर्तालाई प्रेरित गरेर जलविद्युत आयोजना धमाधम बनाउने वातावरण निर्माणमा सरकारले कुनै किसिमको अलमल गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपालीको प्रमुख रोजगार गन्तव्य मलेसिया जाने प्रक्रिया 9 महिनादेखि अवरुद्ध हुँदा ठूलो रेमिटेन्स र रोजगारी नै गुम्ने अवस्था आएपछि सरकार कूटनीतिक रूपमै व्यावसायिक माध्यमबाट गाँठो फुकाउने प्रयासमा लागेको छ। काठमाडौँस्थित मलेसियाली दूतावासका अधिकारीले पुरानै बिचौलिया संस्थाको निरन्तरताकै पक्षमा अडान लिएपछि सरकारले व्यवसायीहरूकै टोली मलेसिया पठाएर वैकल्पिक उपायको पैरवी थालेको छ।
गत साता सत्ताधारी दल निकट केही व्यवसायी र सांसदको टोलीले मलेसिया भ्रमण गरी गतिरोध हटाउने विभिन्न विकल्प मलेसियाली अधिकारीहरूलाई दिएको छ। टोलीले त्यहाँको मानव संसाधन मन्त्री एमके कुलासेगारनसँग जारी गतिरोध हटाउने विषयमा छलफल गरेको थियो। भिसा प्रक्रियामा बिचौलिया कम्पनीको भूमिका नहुने गरी सोझै दूतावासबाट अघि बढाउने विकल्पमा मलेसियाली अधिकारीहरू पनि सकारात्मक रहेको टोलीका संयोजक नेकपा सांसद एलपी सावा लिम्बूको भनाइ छ।
सरकारले अब केही दिनमा अनुकूल निर्णय गर्छ ताकि नेपाली कामदारहरू विदेश जान पाउने गरी। किनभने मलेसिया मन्त्रीसँग मेरो भएका छलफल र मलेसिया नेपाल सरकारले यो यो एजेन्डामा छलफल गर्नुपर्छ भनेका एजेन्डाहरू बीच पर्याप्त छलफल भएर मैले मन्त्रीज्यूलाई, नेपालका मन्त्रीज्यू, श्रम मन्त्रीज्यूलाई मैले रिपोर्ट गरिसकेको छु। उहाँले त्यसभित्र रहेर एउटा अनुकूल नेपाल सरकारले निर्णय गर्नेछ।
यसबीचमा केही नेपाली कामदारले मलेसियाली दूतावासबाटै भिसा प्राप्त गरी रोजगारीका लागि गइसकेका छन्। सरकारले पनि अन्तिम श्रम इजाजत प्राप्त गरिसकेका अर्थात् कलिङ भिसा पाएका कामदारको लगत सङ्कलन गरिरहेको छ। त्यस्ता कामदारको लगत प्राप्त भएपछि सोझै नेपालस्थित मलेसियाली दूतावासलाई भिसा जारी गर्न अनुरोध गर्ने बुझिएको छ। साथै शून्य लागतमा कामदार पठाउने सम्झौता कार्यान्वयनका लागि पनि दुई मुलुकबीच छलफल जारी रहेको सरकारी अधिकारीले बताएका छन्।
उहाँहरूको स्ट्याटस के छ त्यो पेस गर्नुहोस् भनेर हामीले सम्बन्धित कम्पनीहरूलाई भनेका छौँ, वैदेशिक रोजगार व्यवसायीहरूलाई। त्यसको म्याद चाहिँ अब सिद्धिन लागेको छ। उहाँबाट डेटा आइसकेपछि हामी मलेसियन सरकारसँग यसलाई चाँडोभन्दा चाँडो यो सबै कुरा राखेर उपयुक्त ढङ्गबाट पठाउने हाम्रो प्रयास भइरहेको छ।
यसअघि भिसा प्रक्रियामा सामेल बिचौलिया संस्थाहरूले कामदारबाट अवैध रूपमा मोटो रकम असुलेको भन्दै सरकारले अदालतमा मुद्दा नै चलाएको छ। सरकारले अवैध भनेका संस्थालाई नै निरन्तरता दिनुपर्ने अडान नेपाल स्थित मलेसियाली दूतावासका अधिकारीहरूले राखेपछि सरकारले मलेसिया सरकारलाई यसबारे प्रश्न पार्न अनौपचारिक माध्यम अपनाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। दोलखाको पर्यटकीय क्षेत्र कालिन्चोक अतिक्रमणको चपेटामा परेको छ। प्राकृतिक क्षेत्र मास्दै होटल खुल्ने क्रम बढिरहेको छ। गुठी र मालपोत बीच स्वामित्व विवाद बढेसँगै कालिन्चोक क्षेत्र अतिक्रमणमा पर्दै गएको हो।
यी लौरा गाडिएका क्षेत्र होटल बनाउन सार्वजनिक क्षेत्र कब्जा गरिएको स्थल हो। कालिन्चोक गाउँपालिकामा पर्ने सार्वजनिक क्षेत्रमा न त गाउँपालिकाले कानुन बनाएर भाडामा लगाएको छ, न त सम्बन्धित निकायले नै भाडामा दिएको छ। तर केही व्यक्तिले जग्गामा लौरो गाड्ने र होटल बनाउन अन्य व्यक्तिलाई भाडामा दिने गरेका छन्। कालिन्चोकमा खुलेका अधिकांश होटल यस्तै अवैधानिक ढङ्गले बनेका छन्। मालपोतले कौडीको भावमा अवैधानिक भाडा असुल्छ भने जग्गा भाडामा लिएकाहरूले अरू व्यक्तिलाई चर्को मूल्यमा थप भाडामा लगाएका छन्।
जसरी त्यहाँ टहरा जुन घरहरू बनाउन राख्नुभएको छ त्यसको व्यवस्थापन चाहिँ विशेष गरी मालपोत कार्यालयले चाहिँ योभन्दा विगतमा नै एउटा रसिद काटेर जुन दिने प्रचलन गर्नुभयो त्यो बेलादेखि अलिकति कठिन भयो हामीलाई।
गुठी र वनको स्वामित्व विवादमा फसेको कालिन्चोक क्षेत्र पछिल्लो समय अतिक्रमणको चपेटामा परेको हो। यहाँ पाइने गुराँस र चिमाल समेत मासेर अवैध रूपमा होटल खुल्ने क्रम बढेको छ। स्थानीय प्रशासनले पटक पटक अतिक्रमणमा रोक लगाउने जनाए पनि अतिक्रमणको क्रम भने रोकिएको छैन। मनपरी रकम असुल्ने अधिकांश होटल राजस्वको दायरामा समेत आएका छैनन्।
अब नयाँ चाहिँ संरचना बन्दैन, भइरहेकै संरचनालाई अहिले तत्कालै हटाउने भन्ने हिसाबले हामी अगाडि बढेका छैनौँ।
प्राकृतिक क्षेत्रको खाली जग्गा भेट्यो कि वरिपरि लौरा गाडेर आफ्नो भएको दाबी गर्ने र भाडामा दिने प्रवृत्ति बढेको छ। अतिक्रमण रोक्नुपर्ने निकाय नै मौन बनेर बस्दा कालिन्चोक क्षेत्र अतिक्रमण गर्नेको संख्या दिन प्रतिदिन बढ्दो छ। साथै यस्ता अवैध संरचनाबाट मालपोत कार्यालयले कुन आधारमा कर असुल्छ भन्ने पनि स्पष्ट छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रमुख प्रतिपक्षी दलको आन्दोलनलाई के भन्नुहुन्छ? ए कार्यकर्तालाई काम, बी सरकारलाई खबरदारी र सी विरोधका लागि विरोध। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कार्यकर्तालाई काममा 57%, बी सरकारलाई खबरदारीमा 28% र सी विरोधका लागि विरोधमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
चारवटा प्रदेशले आफ्नो नाम र स्थायी राजधानी तोक्न किन नसकेका होलान्? ए नेताको स्वार्थ बाझिएर, बी विषय नै जटिल भएर र सी प्राथमिकतामा नपरेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भारतको बिहार सरकारले मदिरा कारोबार र सेवनमा रोक लगाएपछि नेपालका सीमावर्ती गाउँमा अवैध मदिराको व्यापार फस्टाउँदै गएको छ। अनियन्त्रित मदिरा बिक्री वितरणले सामाजिक विकृति र आपराधिक क्रियाकलाप बढिरहेका छन्। नियन्त्रणका लागि प्रदेश सरकारले 8 महिना अघि गरेको निर्णय कार्यान्वयन भने गर्न सकिरहेको छैन।
भारतको बिहार सरकारले मदिरा बिक्री र सेवनमा रोक लगाएपछि वारीपट्टि मोहतरीको सीमावर्ती क्षेत्रमा मदिराको अवैध व्यापार बढेको छ। सीमा क्षेत्रका भारतीय समेत नेपालतिर आएर मदिरा सेवन गरी फर्किन्छन्। प्रहरीकै अगाडि 24 घण्टा खुलेआम मदिरा बिक्री वितरण भइरहेको छ।
प्रायःजसो गाउँमा मदिरा पसल धेरै खुलेका छन्। कतिपय त नेपालीहरू खोलेका छन्, कतिपय इन्डियाबाट आएर मानिसहरू खोलेका छन्, कतिपय लाइसेन्स लिएर खोलेका छन्, कतिपय बिना लाइसेन्स लिएर पनि चलाइरहेका छन्। साँझमा अथवा भनौँ दुई पहरपछि महिलाहरू यो रोड क्रस गरेर अर्को आफ्नो छिमेकीको घरमा नजान सक्ने अवस्था देखिन्छ यहाँ।
मदिराको अनियन्त्रित सेवन र व्यापारले आपराधिक गतिविधि, घरेलु हिंसा र सामाजिक दुराचारका घटना प्रतिदिन बढिरहेका छन्। यही कारण सीमा संवेदनशीलतामा समेत चुनौती थपिएको छ।
अवैध मदिराहरूको भट्टीहरू सञ्चालन छन्, त्यो चाहिँ पूर्ण तिनीहरूलाई नियन्त्रण गर्ने, तिनीहरू गर्ने एउटा गरेका छौँ भने त्यसको साथसाथै जुन वैध मदिरा पसलहरू छन् तिनीहरूको बिक्री वितरणको लागि पनि एउटा समय सीमा तोकेर नियमन गर्ने काम चाहिँ हामीले गरेका छौँ।
सीमा क्षेत्रको यही विकृति रोक्न 2 नम्बर प्रदेश सरकारले सिमानादेखि 1 किलोमिटर भित्रसम्म मदिरा बेचबिखनमा निषेध गर्ने निर्णय गरेको थियो। तर निर्णय भएको 8 महिना बितिसक्दा कार्यान्वयनको कुनै पहल भएको छैन। सीमाको छेउमै मनपरी मदिरा पसल खुलेका छन्।
हामी तुरुन्त चाहिँ न्यूनीकरण गर्छौँ र न्यूनीकरण गरेर हिँड्यो भने मात्रै यो प्रदेशलाई चाहिँ हामी शान्ति सुरक्षा र सुशासनको हिसाबमा जनताहरूलाई अनुभूति दिलाउन सक्छौँ।
प्रदेश सरकारको निर्णय मात्र होइन, नेपाल भारत बीचको सीमामा सुरक्षा सतर्कता र अवैध कारोबार रोक्न दुवै देशका सुरक्षा अधिकारी बीच पटक पटक सहमति भएको छ। तर ती सहमति पनि व्यवहारमा लागू भएका छैनन्। भारतीय सिमानासँग जोडिएका प्रदेश नम्बर 2 का जिल्लाहरूमा 2 वर्ष यता यसरी नै मदिरा पसलहरू खुलेका छन् र खोल्ने क्रम अझै जारी नै रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, धनुषा।
अब जनताको आवाज।
जनताको आवाज।
पछिल्लो समय नेपालमा बिचौलिया मार्फत भ्रष्टाचार बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा उल्लेख छ। खास गरी मालपोत कार्यालय, नापी कार्यालय र स्थानीय तहमा भ्रष्टाचार व्याप्त रहेको प्रतिवेदन बताउँछ। यसै सन्दर्भमा आज हामीले स्थानीय तहका जनप्रतिनिधिलाई सोधेका छौँ, भ्रष्टाचार नियन्त्रण गर्न तपाईँले कस्तो भूमिका खेलिरहनु भएको छ?
योजनाप्रति भयो, मेरो कार्यालयप्रति भयो, म सचेत पनि गराउँछु। नियम र कानुन मिचेर कुनै पनि किसिमका काम नगर्नु होइन। अब कहीँ हाम्रा बजेटहरू विनियोजन भएको छैन, म आफू पनि गएर निगरानी गर्छु र जसरी अब पारदर्शी तरिकाले काम गरेको छ भने त्यसलाई हामी चाहिँ अब राख्नु पुरस्कार पनि दिन्छौँ।
कुनै पनि विकास निर्माणका काममा मैले सुरुमै समिति, उपभोक्ता समिति होस् चाहे जुनसुकै मापदण्ड पुरा गरेर भएका कामहरूमा पनि मैले पूर्ण रूपमा प्रष्ट रूपमा भनिदिने गरेको छु, हामीलाई एक पैसा चाहिँदैन।
कर्मचारी साथीहरूलाई पनि भ्रष्टाचार नगर्न निर्देशन दिएका छौँ र वास्तविक कुरा चाहिँ के हो चाहिँ भनेर भन्दा सार्वजनिक सुनवाई हाम्रो सबै ठाउँमा भएको छ।
तीव्र गतिमा चाहिँ हामी सबै वडा जनप्रतिनिधिहरू, वडा समितिहरू निगरानीमा छौँ। निगरानी गरेर पनि सामाजिक लेखा परीक्षण गर्छौँ।
कति लाग्यो सिमेन्ट, कति ढुङ्गा लाग्यो, कति ज्यामी लाग्यो भन्ने स्पष्ट चाहिँ हामी त्यो उपभोक्ता समितिका पदाधिकारी सबै र त्यहाँका जुन वरि छिमेकी मतलब उपभोक्तालाई पनि बोलाएर सबैको सामने चाहिँ वास्तविक खर्च कति भइरहेछ भन्ने खालको त्यो कुराहरू चाहिँ हामीले उपभोक्तालाई जानकारी गराएर।
अनिवार्य रूपमा सामाजिक लेखा परीक्षण गर्नुपर्ने, जनप्रतिनिधिहरूको साथमा रहेर चाहिँ गर्नुपर्ने। अनि अब त्यस्तै गरेर चाहिँ अब सार्वजनिक के अरे चिजहरू चाहिँ खरिद गर्दाखेरि सार्वजनिक खरिद ऐन अनुसार चाहिँ खरिद समिति बनाएर अथवा कोटेसन लिएर त्यो हिसाबले गर्ने गरी चाहिँ हामीले गरेका छौँ।
भ्रष्टाचार नियन्त्रण कुनै एक पक्षले गरेर मात्र नियन्त्रण हुने अवस्था छैन। तसर्थ नागरिक र जनप्रतिनिधि सचेत रहन जरुरी छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फुटबलमा बी डिभिजन लिगलाई ए डिभिजनमा बढुवा हुने प्रतिस्पर्धाका रूपमा लिइन्छ। विश्वभर नै बी डिभिजनमा पहिलो हुने टिम ए डिभिजनमा उक्लन्छन्। तर अखिल नेपाल फुटबल सङ्घ एन्फाले भने यसपटक रेलिगेसन बिनाको लिग खेलाएर बी डिभिजनका क्लबमा कुनै उत्साह छैन।
बी डिभिजन फुटबल लिग माघ 25 गतेबाट सुरु हुँदैछ। अघिल्लो वर्ष मैदानको अभावमा लिग हुन नसकेकाले यसपटकको लिगका लागि क्लब र खेलाडी उत्साही हुनुपर्ने हो। तर रेलिगेसनमा नपर्ने र ए डिभिजनमा बढुवा पनि नहुने भएकाले प्राय क्लबले तयारीमा खासै ध्यान दिएका छैनन्। केही समय पहिले भएको ए डिभिजन लिगमा कुनै क्लब पनि रेलिगेसनमा नपरेकाले बी डिभिजनका क्लबलाई बढुवाको अवसर छैन।
अब यो पटकको लिग चाहिँ नि तपाईँको चाहिँ नि न अपग्रेड हुने न रेलिगेट हुने त्यो प्रावधानद्वारा चाहिँ सञ्चालित छ, एन्फाले सञ्चालित गरेको छ। हामीले चाहिँ नि अब त्यही टप थ्रीमै आफ्नो पोजिसन राखेर चाहिँ नि समाप्त गर्ने यसो निर्णय गरेका छौँ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले 22 दिनसम्म सञ्चालन हुने लिगको तयारीका लागि लिगमा भाग लिने 12वटै क्लबलाई प्रति क्लब 7 लाख रुपियाँ र फुटबल किट्स उपलब्ध गराएको छ। तर क्लबले राम्रा खेलाडी भित्र्याउन रकम खर्च गरेको देखिँदैन। खेलाडी पनि आफ्नो क्लब बी डिभिजनमै रहने भएकाले लिगमा उत्कृष्ट प्रदर्शनका लागि लालायित छैनन्, जसका कारण लिग प्रतिस्पर्धात्मक नहुने पक्का पक्की जस्तै छ।
क्लबलाई फाइदा भने अलि घाटै जस्तै हुन्छ। आफूलाई जति क्लब भनेपछि फुटबल भनेपछि अलिकति स्तरीय हुनुपर्छ नि, त्यसमा चाहिँ चाम घट्छ। अब खेलाडी हुँदैन, अब ल्यायो भने अलि तल स्तरको खेलाडी हुन्छ। अब माथि चढ्ने भए पो झर्ने भए पो अनि सबै क्लबले चाहिँ राम्रो राम्रो खेलाडी छान्छ। अहिलेको चाहिँ नि साधारण काम चलाउ।
नयाँ खेलाडी भन्नाले पनि अब के भन्नु, नेपालमा अब फुटबलको जेनेरेसन ग्याप भयो होइन। जेनेरेसन ग्याप हुँदाखेरि अब सबै खेलाडीहरू अब फुटबल लिगहरू स्टार्ट भएन भनेर उनीहरू विदेश पलायन भयो होइन। अब आउट अफ कन्ट्री छ, अनि त्यही भएर भर्खरको अब टिनेजहरू बिस्तारै बिस्तारै ग्रेजुएट भएको छ। अब यिनीहरूले नै गर्दाखेरि अब अलिकति स्ट्यान्डर्ड चाहिँ अलिकति पहिलाको जस्तो टप चाहिँ छैन।
लिगको मजा भनेकै रेलिगेसन हो। यसैले एन्फाले दर्शकले मजा लिन सक्ने तथा क्लब र खेलाडीमा प्रतिस्पर्धात्मक भावना जगाउने लिगलाई नै निरन्तरता दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किसन भण्डारी, काठमाडौँ।
जापानको रिसो विश्वविद्यालय मनोकामना कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ।
पोखरा रङ्गशालामा आज भएको खेलमा जापानी टिमले नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराई अन्तिम चारमा स्थान बनाए। जापानी टिमको जितमा खेलको 19औं मिनेटमा सुजुकीले एक गोल गरे। खप्तड गोल्ड कपको विजेता पुलिसले गोलका लागि थुप्रै मौका पाए पनि सदुपयोग गर्न सकेन। सेमी फाइनलमा रिसोले एपिएफ क्लबसँग खेल्नेछ। विभागीय टिम नेपाल पुलिस क्लबका स्यान्टु श्रेष्ठ र नविता श्रेष्ठले राष्ट्रिय खुल्ला टेबल टेनिस प्रतियोगिताको उपाधि जितेका छन्। लैचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण हलमा आज सम्पन्न प्रतियोगितामा पुरुषतर्फ स्यान्टुले आफ्नै टिमका विनेश खनियालाई 4-0 को सोझो सेटमा हराउँदै उपाधि हासिल गरे। स्यान्टुले विनेशलाई 11-3, 11-7, 11-8 र 11-6 को सेटमा पाखा लगाए। यस्तै महिलातर्फ नेपाल पुलिसकै नविता श्रेष्ठले त्रिभुवन आर्मी क्लबकी दीक्षा तामाङलाई 4-0कै सेटमा हराइन्। नविताले दीक्षालाई 11-6, 13-11, 11-5 र 11-6 को सेटले हराएर उपाधि जितिन्। जितसँगै स्यान्टु र नविताले जनही 50,000 रुपियाँ प्राप्त गरे। दोस्रो हुनेले 25,000 र तेस्रो हुनेले 12,500 रुपियाँ पुरस्कार पाए। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।